स्वागत छ मेरो YouTube channel Nepali recipe and vlog। आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि म सधैँ जस्तो हजुरमाझ एकदमै नयाँ खालको रेसिपी सेयर गर्न गइरहेको छु। आज चाहिँ मैले हजुरमाझ एकदमै छिटो मिठो तयार हुने कोइरालाको अचारको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ बनाउनु पनि एकदमै सजिलो, खाँदाखेरि पनि एकदमै हेल्दी, मिठो र मुखैमा झुमिने टाइपको हुन्छ यो अचार। अनि यो कोइरालो चाहिँ एकदमै अर्ग्यानिक पनि मानिन्छ। हजुरहरूलाई पनि यसरी नै अचार बनाएर खानुहोला, एकदम मिठो हुन्छ। अनि अब यसलाई ढिला नगरी बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँ चाहिँ कोइरालाको फुललाई लिएको छु मैले, एक प्लेट छ यो चाहिँ। अब यसलाई चाहिँ म केलाउन गइरहेको छु। केलाउँदाखेरि चाहिँ यस्तो यो निक्लेको बोक्रालाई चाहिँ यसरी फ्यालिदिने, यहाँबाट यस्तो बोक्रा निक्लिन्छ। यसलाई यो कोपिलाहरूलाई चाहिँ यताको भाग यसरी चुटेर यस्तो कलिलो कलिलोलाई मात्र राख्ने। यसरी यो फुलहरूको चाहिँ यसरी बोक्रा निकाल्दै यसरी सबै म कोइरालोलाई सुरुमा केलाउँछु। यहाँ चाहिँ मैले कोइरालोलाई एकदमै राम्रोसँग केलाइसकेको छु। अब यसलाई चाहिँ पखाल्नु पर्ने हुन्छ राम्रोसँग। यहाँ चाहिँ मैले कोइरालोलाई सफा पारेर 3-4 पानी पखाल्छु। यहाँ चाहिँ मैले कोइरालोलाई एकदमै सफा पारेर धोइसकेको छु। अब यसलाई बोइल गर्नुपर्ने हुन्छ। बोइल गर्नको लागि यहाँनिर मैले पानीलाई तताउन राखेको छु। पानी पनि तातिसकेको छ। अब चाहिँ यो बोइल भएको पानीमा यो कोइरालोलाई राखिदिएँ। यहाँ कोइरालोलाई राखिसकेपछि मैले यसलाई अब छोपेर 5 देखि 7 मिनट जति चाहिँ यसलाई बोइल हुन दिने। यहाँ चाहिँ कोइरालो पाकेर रेडी भइसकेछ। पाकेको छ कि छैन भनेर चाहिँ यसरी मिच्दाखेरि यस्तो हुनुपर्छ। यो चाहिँ मजाले पाकिसकेको छ। अब मैले यो पानीलाई चाहिँ पार्छु। अब मैले यो एउटा मुनिपट्टि बाटा राखेर माथि एउटा चाल्नीमा यो पानीलाई यसरी छान्छु। योबाट चाहिँ यस्तो पानी जान्छ। मैले पानी छानेर फेरि पनि 2-3 पानी राम्ररी धोइसकिसकेको छ। यहाँ पहिला पनि बोइल गर्नुभन्दा अगाडि मैले राम्रोसँग पखालेको थिएँ, फेरि पनि पखालिसकेको छु। अचारलाई मिक्स गर्नको लागि चाहिँ यहाँनिर मैले ठुलो बाटालाई लिएको छु। यसमा चाहिँ यो कोइरालोलाई राख्छु। त्यसपछि यहाँनिर मैले आलु बोइल गरेर तासेर यसरी कटिङ गरेर लिएको छु। अनि त्यसपछि यहाँनिर हरियो मटर पनि छ, यसलाई पनि राख्न गइरहेको छु। एकदमै स्वादिलो हुन्छ। अब अचारलाई झान्नको लागि यहाँनिर मैले प्यानलाई तताउन राखेको छु। प्यान पनि तातिसकेको छ। यसमा चाहिँ मैले तेललाई राख्छु। अचार बनाउँदा चाहिँ हामीले तोरीको तेल राख्दा एकदमै स्वादिलो हुन्छ। मैले यहाँ तोरीको तेललाई राखेँ। अब यसलाई एकछिन तात्न दिने। यहाँ तेल एकदमै राम्रोसँग तातिसकेको छ। अब मैले यसमा मेथी दानालाई राखिदिएँ। त्यसपछि यहाँ मसिनो गरेर चप गरेको दुई थरीको खोर्सानी छ। यो चाहिँ ड्राई खोर्सानी र अनि ग्रिन खोर्सानी छ। हजुरहरूले पिरो चाहिँ आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुनेछ। यो दुई थरीलाई नै मैले राखिदिएँ।
अब चाहिँ मैले यसैमा बेसारलाई पनि राखिदिएँ। तातो तेलमा राख्दा चाहिँ बेसारको काँचोपन हुँदैन, त्यही भएर मैले तातो तेलमा राखेँ। अब मैले यो अचारमा चाहिँ ऐतताको यो तेल खोर्सानीलाई चाहिँ यसमा राख्न गइरहेको छु। त्यसपछि मैले यहाँनिर जिरा धनियाँको पाउडरलाई पनि राखिदिएँ। यहाँनिर हरियो धनियाँ छ, यसलाई पनि राखिदिएँ। टेस्टको अकर्डिङ नुनलाई पनि राखिदिएँ। अब मैले छोप राख्न गइरहेको छु। यो चाहिँ मैले मिक्स छोप आफैले बनाएको घरमै। यो चाहिँ तिल र आलसको छोप हो। एकदमै स्वादिलो हुन्छ अचारमा र हाम्रो शरीरको लागि पनि एकदमै राम्रो हुन्छ। मैले चाहिँ यसमा 3 चम्चा आदा राखेँ। अब अचारलाई एकदमै अमिलो बनाउनको लागि हामीलाई कागती चाहिन्छ या चुक अमिलो भए पनि हुन्छ। मसँग चाहिँ कागती छ। यसलाई मजाले निचोरेर राखिदिने। कागतीमा रस अलिक कम्ती रहेछ, त्यही भएर मैले चुक अमिलोलाई पनि राखिदिएँ। 1 चम्चा राखेको छु। अब चाहिँ यो अचारलाई एकदमै राम्रोसँग सबै कुरा लाग्ने गरी सफा हातले मिक्स गर्नुपर्ने हुन्छ। आलुलाई पनि हल्का यसरी म्यास गर्दा चाहिँ अचार बाक्लो बाक्लो हुन्छ, एकदमै मिठो हुन्छ, लदर बदर टाइपको। अचारमा एकदमै भित्रभित्र पुग्ने गरी यसरी राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। कोइरालो चाहिँ एकदमै अर्ग्यानिक मानिन्छ। अहिले चाहिँ अब जताततै जे पनि तरकारीहरूमा विषादीहरू प्रयोग गरेको हुन्छ। जङ्गलमा पाउने यस्ता चिजहरूमा चाहिँ विषादी प्रयोग नगरेको एकदमै अर्ग्यानिक हुन्छ र हाम्रो शरीरलाई पनि एकदमै राम्रो हुन्छ। सिजनल चाहिँ हामीले खाँदा एकदमै राम्रो हुन्छ। यहाँ चाहिँ मुखै रसाउने एकदम अमिलो पिरो टक्क परेको कोइरालाको अचार यसरी बनाएर रेडी भइसकेको छ। हेर्दै कस्तो खाउँ खाउँ लाग्ने भएको छ हेर्नु त साथीहरू। हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला। एकदमै मिठोको साथै शरीरको लागि चाहिँ एकदमै फाइदाजनक पनि हुन्छ। यसलाई चाहिँ हजुरहरूले खानासँग, रोटीसँग, ढेँडोसँग जेसँग खाए पनि एकदम। ल यहाँ हेर्नुहोस् त साथीहरू, मैले चाहिँ कोइरालाको अचारलाई यसरी सर्भ गरेको छु। हेर्दाखेरि एकदमै खाउँ खाउँ लाग्ने छैन त साथीहरू, एकदमै सजिलो हुन्छ। यसै गरी हजुरहरू पनि बनाएर खानुहोला। कस्तो लाग्छ मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मलाई चाहिँ एकदमै मनपर्छ। अनि हजुरहरूलाई मेरो यो छोटो मिठो रेसिपीको भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल नेपाली रेसिपी एन्ड ब्लगलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल।